सँग हुनेछन्। विकास निर्माणका काममा प्रदेशको गति पनि सुस्त। 3 महिनामा लुम्बिनीको खर्च जम्मा 4%। महामारीमा खर्च लुकाउँदै स्थानीय सरकार कलैया उपमहानगरको खर्च सार्वजनिक गरे भन्दा तेब्बर। वन अतिक्रमण गरी ठूलठूला बस्ती सरकारी निकाय धमाधम अतिक्रमणकारीलाई नै सुविधा पुर्याउँदै र जथाभावी सडकको ट्र्याक खोल्ने क्रम रोकिएन। मन लागि डोजर चलाउने प्रवृत्तिले प्राकृतिक प्रकोपको जोखिम। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक मुस्ताङ र डोल्पामा 15,000 भन्दा बढी च्याङ्रा पोखरा भित्रिएको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
आर्थिक वर्षको सुरुवातदेखि नै बजेट कार्यान्वयनमा लैजान भन्दै प्रदेश सरकारहरूले गत असार 1 गते नै चालु आर्थिक वर्षको बजेट ल्याएका थिए। बजेट छिटो ल्याइए पनि विकास बजेट कार्यान्वयन भने कछुवा गतिमा छ। यही कारण लुम्बिनी प्रदेशले आर्थिक वर्षको 3 महिना सकिँदासम्म 4% मात्रै विकास बजेट खर्च गरेको छ। यसले योजना कार्यान्वयनमा नजाने र आर्थिक विचलन बढाउने गरेको छ।
लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्षको पहिलो चौमासिकभित्र करिब 15% विकास बजेट खर्च गर्ने लक्ष्य लिएको थियो। तर आर्थिक वर्षको 3 महिना सकिँदासम्म विकास बजेटबाट जम्मा 4.46% मात्रै खर्च भएको छ। चालु खर्च भने 9.68% भएको छ। खर्चको यो अनुपात देख्दा वर्षको सुरुवातमा विकास बजेट खर्च नहुने र यसपालि पनि आर्थिक वर्ष सकिने बेलामा बर्खाको मुखमा हतार हतारमा लतार पतार काम हुने देखिएको छ।
अगाडिको अवधिमा कम खर्च हुनु भनेको पछाडिको अवधिमा बढी खर्च हुने अनुमान गर्न सकिन्छ। त्यसले गर्दा खर्चको भार चाहिँ पछिल्लो चौमासिकमा बढी हुने र असारको महिनामा खर्चको भार बढी भएर आर्थिक वर्षको अन्तमा बढी खर्च हुन्छ कि भन्ने अर्को एउटा डर चाहिँ देखिन्छ।
लक्ष्य अनुसार विकास बजेट खर्च गर्न भन्दै मुख्यमन्त्री शङ्कर पोखरेलले सम्हालेको आर्थिक मामिला तथा योजना मन्त्रालयले सुरुदेखि नै मन्त्रालयहरूलाई ताकेता गरेको थियो। तर धेरै विकास बजेट हुने मन्त्रालयले नै समयमा बजेट खर्च गरेनन्। आर्थिक मामिला तथा कानुन मन्त्रालयले 0.78% मात्रै विकास बजेट खर्च गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 1.75, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 1.09, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले 2.19, भौतिक पूर्वाधार विकास मन्त्रालयले 5.02 र सामाजिक विकास मन्त्रालयले 7.44% मात्रै पुँजीगत खर्च गरेका छन्।
कोभिडको सङ्क्रमण पनि अलि बढेर गइराखेको छ। त्यसले गर्दाखेरि मानिसहरूको आवत जावतमा पनि त्यसले असर पारेको छ र त्यसले गर्दा आर्थिक क्रियाकलापहरूमा त्यसले केही न केही नकारात्मक असर पनि पारेको छ।
सरकारले समयमा विकास बजेट खर्च नगर्दा विकास योजना सञ्चालनमा मात्र होइन, त्यसको असर रोजगार, व्यापार व्यवसाय र सुशासन प्रवर्धनमा समेत देखिने विश्लेषकहरूको भनाइ छ।
समयमै खर्च नहुँदाखेरि त्यसले विकास निर्माणका कामहरू प्रभावित हुन्छन्। त्यहाँ आबद्ध मजदुरहरू, रोजगारीहरू चाहिँ नियमित रूपमा सिर्जना नहुने, त्यसले आम गरिखाने मान्छे जुन श्रमिक वर्ग छ, निर्माण सम्बद्ध श्रमिकहरू, तिनको दैनिकी चलाउन पनि अप्ठ्यारो हुने स्थिति देखा पर्छ। र मूलभूत रूपमा त्यसले के हुन्छ भन्दाखेरि गलत ढङ्गबाट खर्च गर्ने परिपाटी चाहिँ संस्थागत भइदिन्छ।
यस वर्ष कोरोना संक्रमणका कारण योजना सञ्चालनमा केही समस्या छ, तर सहज अवस्थामा पनि आर्थिक वर्षका सुरुवातमा काम नगरी बस्ने सरकारी परिपाटी हटाउन, योजनाको प्राथमिकीकरण गर्ने, नागरिक सहभागिता जुटाउने र कामका आधारमा मूल्याङ्कन र कारबाही गर्ने परिपाटी बसाल्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही।
बाराका अधिकांश स्थानीय सरकारले कोरोना महामारीमा खर्च भएको रकम सार्वजनिक गरेका छैनन्।
कतिपय स्थानीय तहले त मनपरी खर्च गरेको गुनासो र खोजबिन हुँदा समेत तथ्य लुकाएको पाइएको छ। सूचनाको हक प्रयोग गरेर बाराको कलैया उपमहानगरपालिकासँग विवरण माग्दा 1 करोड 53 लाख रुपैयाँ खर्च भएको तथ्याङ्क छ। तर स्थानीय बासिन्दालाई भने महामारी नियन्त्रणमा 57 लाख रुपैयाँ मात्रै खर्च भएको भनेर झुटो विवरण दिइएको छ।
महामारीका लागि बाराका 16 स्थानीय सरकारले खर्च गरेको रकमको विवरण सार्वजनिक गरेका छैनन्। खर्चको विवरण सार्वजनिक नगरेपछि स्थानीय सुशील शाहले खर्चको विवरण माग गर्दै कलैया उपमहानगरपालिकामा असोज 11 गते निवेदन दिए। सुरुमा सूचना दिन आनाकानी गरेको उपमहानगरले 19 दिनपछि शाहलाई सूचना दिँदै संक्रमण रोकथाम र नियन्त्रणमा 57 लाख रुपैयाँ मात्र खर्च गरेको देखायो।
सूचनाको हक सम्बन्धी एउटा निवेदन दर्ता गराएर मैले सूचनाको हक मागेँ कि वास्तवमा स्वास्थ्य क्षेत्रको कुन कुन विधामा कति पैसा खर्च भएको छ भनेर मैले एउटा दर्ता गराएँ। दर्ता गराइसके पश्चात उहाँहरूले 19-20 दिनको अवधिमा उहाँले पन्छाउने काम गर्नुभयो। तसर्थ उहाँहरूले एउटा सूचना दिनुभयो, एउटा विवरण दिनुभयो। त्यो विवरण पनि आधा अधुरो देखियो र त्यो विवरण दिँदा पनि मैले जम्मा 57,47,408 रुपियाँको विवरण मैले पाएँ।
तर उपमहानगरको महामारी नियन्त्रण कोषमा प्रदेश सरकारबाट 20 लाख, सांसद रामबाबु यादवको संसदीय कोषबाट 1 करोड 13 लाख र उपमहानगरको 1 करोड 20 लाख गरी 2 करोड 53 लाख रकम सङ्कलन भएको थियो। कोषबाट 1 करोड 53 लाख रुपैयाँ खर्च भएको उपमहानगरले जनाएको छ।
कलैया उपमहानगरपालिकाको रकम चाहिँ 1 करोड 20 लाख र प्रदेश सरकारबाट हामीले 20 लाख प्राप्त भएको छ र हाम्रो मान्य रामबाबुज्यूको कोषबाट हामीले 1,13,12,084 रुपियाँ प्राप्त भएको छ र यो तिनवटै कोषलाई तिनवटै रकमलाई हेर्दाखेरि 2,53,12,084 रुपियाँ चाहिँ हामीले प्राप्त भएको छ। अब खर्च हेर्ने हो भने हाम्रो खर्च चाहिँ 1,53,13,683 रुपियाँ आजसम्म खर्च भएको देखिन्छ।
उपमहानगरले 1 करोड 53 लाख रुपैयाँ खर्च भएको दाबी गरे पनि खर्च विवरण माग गर्दा 57 लाखको विवरण मात्रै किन दियो प्रश्न उठेको छ। त्यस्तै अन्य स्थानीय सरकारले समेत कोरोना महामारीमा खर्चको विवरण माग गर्दा पारदर्शी रूपमा उपलब्ध गराएका छैनन्। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सुदूरपश्चिम प्रदेशका तराईका जिल्ला कैलाली र कञ्चनपुरमा विभिन्न बहानामा वन जंगल अतिक्रमण गरी ठूल्ठूला बस्ती बसेका छन्। विभिन्न सरकारी निकायबाटै अतिक्रमित बस्तीमा धमाधम विकास निर्माण गरिँदैछ, जसका कारण वन अतिक्रमण हटाउन असम्भव मात्रै होइन, अवैध बसोबासलाई वैधानिकता दिने काम भएको छ।
कञ्चनपुर र कैलालीमा भूमिहीन सुकुम्बासी र बाढी पीडितका नाममा वन अतिक्रमणले जरा गाडेको छ। अतिक्रमण खाली गर्न भन्दा पनि रोक्न वन कार्यालयलाई दिन प्रतिदिन चुनौती थपिँदै गएको छ। कञ्चनपुरमा करिब 3 दशक अघिदेखि वन अतिक्रमण सुरु भएको सरकारी तथ्याङ्क छ। उतिबेला सुकुम्बासीका नाममा सुरु भएको अतिक्रमण पछिल्लो समय भूमिहीन बाढी पीडित र मुक्त कमैयाका नाममा वन मास्ने काम भएको छ।
त्यो विकासका कुराहरू अब रोड पनि हल्का फुल्का रोड दियो, यो टावर पनि दियो, बिजुली पनि दिन लाग्छ। अनि यो उको लागि व्यवस्थित गर्नको, बसोबास गर्नको लागि यो वन सबै मिलेर हाम्रो लाल पूर्जा दिइदियो भनेपछि अब राम्रो हुने।
6 चोटि 6 घर जलाएको व्यक्ति म छौँ त्यहाँ, माधुराम कोली म। अब नेताहरू आउँछन्, हामी गर्छौँ हामी गर्छौँ गर्छौँ, के गर्छौँ अब? यहाँ किन बस्नु दियो र? यी तराई भागमा यति मैदानी भाग छ, कहीँनिर बसालिदिए त हुन्थ्यो नि। अहिले त 700-800 मौसा पुग्न लागेका छन् यहाँदेखि मुसेटीसम्म।
वन कार्यालयले अतिक्रमण हटाउन पहल गरे पनि राजनीतिक पहुँचका भरमा अतिक्रमण मौलाएको छ। अधिकांश राजनीतिक दल अतिक्रमित वन खाली गराउन भन्दा पनि लाल पूर्जा बाँड्न सक्रिय देखिन्छन्।
त्यहाँ अब बसोबास भइसक्यो, अब त्यहाँ बसिसके र त्यो ठाउँलाई नचलाउने हिसाबले पनि अब त्यहाँ विकास निर्माणका कामहरू भइरहेको छ र अब त्यो ठाउँलाई पनि तिनीहरूलाई जग्गा धनी प्रमाण पूर्जा पनि उपलब्ध गराउनु पर्यो भन्ने मतलब के कुरा आइरहेको छ। अब सबैको अब सहमति भएको कुरा हो, सहमति नभए त विगतमै नबस्नु दिने, त्यही बेला हटाउनु पर्ने।
वन कार्यालयसँग समन्वय नगरी अतिक्रमित वन क्षेत्रमा सरकारी निकायबाट धमाधम विकास निर्माणका काम भइरहेका छन्, तर वन कार्यालयले अतिक्रमण खाली गराउन सकेको छैन।
भोट ब्याङ्कको हिसाबले विभिन्न पार्टीहरूले त्यहाँ चाहिँ अब उनीहरूलाई ढाडस दिने, अब यो भोलि तपाईँहरूको दर्ता भएर आउँछ नछोड्नुहोस् भन्ने त्यो खालको कुराहरू आइरहेको छ। अब यसमा चाहिँ सबै राजनीतिक दलहरू, यहाँको चाहिँ स्थानीय प्रशासन, सुरक्षा निकाय सबैले चाहिँ सहयोग गरेको हो भने यो वन अतिक्रमण हामीलाई हटाउन समय लाग्दैन।
9वटा स्थानीय तह रहेको कञ्चनपुरमा अधिकांशले नगर तथा वडा कार्यालय निर्माण, खानेपानी, विद्युत, खेल मैदान, स्वास्थ्य चौकी, विद्यालय लगायतका संरचनाका नाममा मापदण्ड नै निर्धारण नगरी अतिक्रमित वन क्षेत्रमा धमाधम संरचना बनाइरहेका छन्। विकासका नाममा वन विनाश गर्ने प्रवृत्ति बढ्दै जाँदा पर्यावरणीय जोगाउन र संरक्षण गर्नतर्फ भने कसैको ध्यान पुगेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर, कञ्चनपुर।
विकासका सूचकमध्ये वातावरण संरक्षण र सौन्दर्य सम्वर्धन पनि एक हो। तर पूर्वाधार विकासका नाममा जथाभावी वन जंगल मास्ने र सडकको ट्र्याक खोल्ने क्रम बढ्दो छ, जसका कारण बाढी पहिरोको प्रकोपले जनधनको ठूलो क्षति हुने गरेको छ। वातावरणीय प्रभाव मूल्याङ्कन नै नगरी डोजर चलाउने प्रवृत्ति देशैभरि देखिएको छ।
धौरी सरस्वती गाउँमा सडक पुर्याउने भन्दै उदयपुरको त्रियुगा स्थित रक्तमाला र खाट मन्दिर सामुदायिक वनभित्र गत वर्ष मनपरी डोजर चलाइयो। त्यही सडकमा अहिले चौपाया समेत हिँड्न सक्ने अवस्था छैन। त्रियुगा नगरपालिकाको सहयोगमा स्थानीय उपभोक्ता मार्फत भएको सडकको ट्र्याक खोल्दा न वातावरणीय प्रभाव मूल्याङ्कन गरियो न त वन कार्यालयलाई जानकारी नै गराइयो। त्यही सडक वर्षाले काम नलाग्ने बनाएको छ भने वन क्षेत्रमा थप क्षति पुगेको छ।
ट्र्याक खोल्नु नै विकास हो भन्ने खालको देखिएको छ। यसलाई चाहिँ कसरी दिगो र भरपर्दो बनाउने, वातावरणलाई क्षति पनि नहुने, आम जनतालाई हिँड्ने बाटो पनि सदाबार चाहिँ चल्न सक्ने कसरी बनाउने र अन्य बाढी पहिरोबाट चाहिँ हुन सक्ने खतरालाई नियन्त्रण कसरी गर्नेतिर ध्यान पुगेको देखिँदैन। यो हाम्रो यो अहिले भर्खर पनि हेर्दा नतिजाले देखिन्छ, यत्रो वडार परिसक्यो, अब फेरि यहाँ यो वडार पर्नलाई फेरि वन क्षेत्र खन्नुपर्छ। विनाश के हो भने अन्तबाट ल्याउँदा खर्चिलो हुने भयो र हरेक वर्ष यो दुष्चक्रमा, विकासको नाममा दुष्चक्रमा फँसिरहेको र वातावरणको विनाश भइरहेको अवस्था छ।
डडेलधुराका अधिकांश वन क्षेत्रमा पनि टाठाबाठाको चाहना र डोजर अपरेटरको भरमा सडक खुलिएका छन्। मापदण्ड र प्रक्रिया विपरीत खनिएका यस्ता सडकले दर्जनौं बस्तीहरू पहिरोको जोखिममा छन्। डाँडापाखाहरूमा त पहिरो जाने समस्या बढ्दो छ। सङ्खुवासभाका मुख्य सडकमा समेत मापदण्ड विपरीत ट्र्याक जोड्ने प्रवृत्तिले वर्षायाममा पहिरो गई राजमार्ग नै अवरुद्ध हुने गरेको छ।
यो सडकसँग जोडिएर विभिन्न किसिमका शाखा सडकहरू लिएर गएका छन् र त्यो अव्यवस्थित तरिकाले लिएको कारणले गर्दाखेरि त्यहाँबाट चाहिँ बढी भेलहरू पनि आउने, किनभने अब हामीसँग भएका ड्रेनहरूले त्यसलाई चाहिँ फङ्सनिङ त्यसलाई धान्न पनि सक्दैन, त्यहाँ आएको डिस्चार्ज धान्न पनि सक्दैन।
विकास आवश्यकताभन्दा स्थानीय तहका जनप्रतिनिधि नै डोजर मालिक हुने र बजेट पनि उनीहरूकै इसारामा सडकमा खन्याउने चलन छ। त्यहीमाथि निर्माणको ठेक्का पनि राजनीतिक कार्यकर्तालाई दिइन्छ। सल्यानको कुपिण्डे ताल पुरिँदै जानु र धनकुटाका विकास निर्माणमा स्थानीय कार्यकर्ता हावी हुनु त्यसैको उदाहरण हो।
वन्यजन्तुको विनाशदेखि लिएर मुहानहरू सुक्ने, अब वन जङ्गल जथाभावी तपाईँको चाहिँ फडानी हुने, अब बाढी पहिरोदेखि लिएर विविध खालका समस्याहरू छन् हैन। यो जटिल समस्या हुँदै गएको छ, तर मान्छेले अहिले चाहिँ त्यतातिर स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार पनि खासै ध्यान पुगेको देखिँदैन।
यो कुनै पहिचान बिना राजनीतिक पार्टीको कार्यकर्ताको बचाउ, कार्यकर्तालाई एउटा व्यवसाय दिने, पेसा दिने बाटा मात्रै खनिएका छन् कतिपय बाटाहरू।
सडक निर्माण गर्दा प्रभाव मूल्याङ्कन र वातावरण संरक्षणलाई वास्ता नगर्दा विकासले विनाश निम्त्याइरहेको छ। तर त्यसमा न सङ्घीय सरकारले नियन्त्रण गरेको छ न त स्थानीय तहहरूले नै ध्यान दिएका छन्। कान्तिपुर समाचारका लागि सल्यान, डडेलधुरा, धनकुटा र सङ्खुवासभा सहकर्मीका साथ परशुराम थापा, उदयपुर।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। दशैंका लागि हिमाली च्याङ्रा पोखराका बजारमा आइपुगेका छन्।
हिमाल पारीको जिल्ला मुस्ताङबाट व्यापारीले पोखरा ल्याएका च्याङ्रा अघिल्लो वर्षभन्दा महँगोमा बिक्री वितरण भइरहेको छ।
पोखराका व्यापारी दशैं आउनुभन्दा 2 महिना अघिदेखि नै मुस्ताङको गोठमै पुगेर च्याङ्रा खरिद गर्दछन्। आवश्यक च्याङ्रा खरिद गरेपछि एक महिना उतै चराउँदछन्। घटस्थापनाका दिनदेखि दशैं सुरु भएसँगै बिक्रीका लागि ती च्याङ्रा पोखरा झारिन्छ। कोभिड-19 का कारण यो वर्ष व्यापारीले मुस्ताङमै एक च्याङ्रा 29,000 रुपियाँसम्ममा खरिद गरेको उनीहरूको दाबी छ। मुस्ताङदेखि पोखरासम्म ढुवानी गर्दा प्रति गोटा 2000 व्यवहार पर्दछ। 7 वर्ष यता लगातार मुस्ताङबाट पोखरा च्याङ्रा ल्याएर बेच्दै गरेका व्यापारीका अनुसार विभिन्न ठाउँमा र पोखरा महानगरपालिकालाई दैनिक तिर्नुपर्ने करका कारण पनि च्याङ्राको मूल्य आकाशिएको छ।
धपाउने ज्याला, खाइ खर्च, गाडी भाडा आते जाते गरेर 2000 थप्यो भने हाम्रो चाहिँ 31,000 चाहिँ यसो समथिङ परेको छ। भनेपछि अहिले 34,000मा बेच्दाखेरि हामीले यसको अहिले साउ पनि मेकअप गर्न गाह्रो गाह्रो हुन्छ कि यो सानोहरू चाहिँ हामीले 34,000मा जाँदैन। पछि सानो त हामीले 29,000मा 28,000मा पनि दिनुपर्ने हुन्छ, 27,000मा पनि दिनुपर्ने हुन्छ। त्यो कारणले नाफा घाटाको चाहिँ टुङ्गो भएको छैन।
25 देखि 30 किलोसम्मका च्याङ्रा 32 देखि 37,000 रुपियाँमा बिक्री भइरहेका छन्। हिमाली भेगमा जडीबुटी खाएर हुर्कने भएकाले स्वादिलो र स्वास्थ्यका लागि समेत हितकारी हुने भन्दै च्याङ्राको मासुमा आकर्षित हुन्छन्। त्यसैले महँगो भए पनि अधिकांशले दशैंको लागि च्याङ्रा नै रोज्दछन्।
एउटा औषधि जस्तो पनि हुन्छ। त्यसकारण पोखरेलीहरू या नेपालीहरू वर्षमा एक वा दुई पटक च्याङ्राको मासु खाने जुन प्रचलन छ त्यसले हाम्रो शरीरलाई पनि फाइदा गर्छ भनेर हामी च्याङ्राको मासु नै खान्छौँ।
यस वर्ष मुस्ताङ र डोल्पाबाट 15,000 भन्दा बढी च्याङ्रा पोखरा भित्रिएका छन्। ती च्याङ्रा कास्कीसहित आसपासका जिल्ला र काठमाडौँसम्म पुग्दछन्। च्याङ्रा किनबेचमा पोखरामा दशैं अवधिभर 50 करोडभन्दा बढी कारोबार हुने व्यापारीले बताएका छन्। कान्तिपुर समाचारका लागि इन्द्र पौडेल, पोखरा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।